महिना थियो। काठमाडौँको चिसो छोडेर म सिन्धुली सुनकोशी गाउँपालिका 2 डुम्जा पुगेको थिएँ। साथमा थिए मेरा असल मित्र नसिब दुलाल। हामी दुईजनाको उद्देश्य एउटै थियो, गाउँका मानिसहरूलाई येशूको शुभ सन्देश सुनाउनु, सेवामा समर्पित हुनु। गाउँमा पुग्दा एकजना विश्वासी आमाले आफ्नो घरमा कोठा दिनुभयो। हामी उहाँको घरमा बस्न थाल्यौँ र दिनहरू सेवा र प्रार्थनामा बित्न थाले। गाउँका बाटाहरू हिँड्दा कहिले मुस्कान देखिन्थ्यो, कहिले भिरालो अनुहार। कतिपयले हाम्रो कुरा ध्यान दिएर सुन्थे, तर कतिले हात हल्लाउँदै भन्थे, हामीलाई यी कुरा सुन्ने फुर्सद छैन बाबु। तर हामी निराश भएनौँ, किनकि थाहा थियो प्रभुको काम कुनै अवरोधले रोक्दैन। एक साँझ हामी एउटा विश्वासी दिदीको घरमा पुग्यौँ। दिदीले मुस्कुराउँदै भनिन्, जय मसीह भाइ, आइपुग्नुभयो, खाजा बनाउँछु है। उहाँले हामीलाई स्वादिलो खाजा बनाइदिनु भयो। खाजा खाइसके पछाडि हामी उठ्दै थियौँ, तर दिदीले हात रोकिनु भनी सङ्केत गर्नुभयो, आज यहीँ बस्नुपर्छ भाइ। मैले भने, होइन दिदी, आज हामी कोठा पुग्नुपर्छ। फेरि उहाँले भन्नुभयो, के मेरो घरमा बस्न मिल्दैन र? बस्न मिल्छ। हुन्छ दिदी, मैले मुस्कुराउँदै भने, हामी यहाँ बस्छौँ। बेलुकी खाना तयार भयो। दिदीले हाम्रो लागि केही खानेकुराको कुखुराको मासु अनि तयार गर्नुभएको थियो। त्यसपछि हामीलाई भान्सामा बोलाउँदै भन्नुभयो, भाइ अब खाना खाउँ है, जसो तसो चित्त बुझाउनु नि है। दिदी, तपाईँको मायाले नै पेट भरिन्छ, नसिबले हाँस्दै भने। राति खाना खाइसकेपछि हामी आँगनको छेउमा बस्यौँ। म उहाँसँग कुरा गर्न थालेँ, दिदी तपाईँको परिवारका अरू सदस्यहरू कता हुनुहुन्छ? त्यसको जवाब उहाँको अनुहार थोरै झमक्क बदलियो, मेरो त कथा नै छ भाइ। उहाँले बिस्तारै भन्न थाल्नुभयो, 13 वर्षको उमेरमा मेरो बिहे भयो, 16 वर्षमा छोरालाई जन्म दिएँ, त्यसपछि छोरी सानै थिए, पति बिरामी परे। मेरो श्रीमान बिरामी भएको कारण हामीले येशूलाई विश्वास गऱ्यौँ र येशूलाई चिन्ने अवसर पायौँ। केही वर्ष त राम्रो भयो, तर उहाँको स्वर भारी हुँदै गयो। खानपिन नरोकिकन हामी बिरामी हुँदा पनि हठ गरेर आखिर प्रभु कहाँ उहाँ जानु भयो। म चुपचाप सुनिरहेँ। त्यसबेला छोरा 16 वर्षको र छोरी 9 वर्षकी। 2072 सालमा उहाँका आँखा रसाए। सबै जिम्मा मेरो काँधमा आयो। उहाँले एकछिन रोकिनुभयो अनि फेरि भन्न लाग्नुभयो, विश्वास गरेपछि त गाउँलेहरूले हेर्ने नजर नै अर्को भयो भाइ। यो बौलाए पागल भयो भनेर कानमा आउँथ्यो। छोराछोरीले त्यतिखेर केही बुझेनन्, साना थिए। अहिले छोरी 18 वर्षमा बिहे गरेर गइन्, छोरा 25-26 वर्षको भयो, अझै बिहे गरेको छैन। म कुरा गर्छु तर भन्छ, आमा तपाईँ आफ्नो धर्ममा खुसी रहनुहोस्, म आफ्नो जीवन जिउँछु। उहाँको स्वर सुनिँदै गर्दा मेरो मुटु भक्कानिन्थ्यो। नसिब पनि शान्त भएर सुनिरहेको थियो। मैले भने, दिदी तपाईँको साहस असल उदाहरण हो, प्रभु तपाईँलाई सधैँ बल दिनुहुनेछ। दिदीले मधुर स्वरमा बोल्नुभयो, हो भाइ, मेरो आँसु पुछ्ने भनेको नै प्रभु नै त हो नि। दिदीको कुरा सुनेपछि मेरो मन निकै गह्रौँ भयो। उहाँका आँखाबाट खसिरहेका आँसुहरूले उहाँले भोगेको दुःखहरू छर्लङ्ग देखाउँथ्यो। तर केही क्षण शान्त बसे अनि बिस्तारै अगाडि बुझ्दै भने, दिदी तपाईँले सहनुभएको पीडा सस्तो छैन, प्रभु तपाईँको आँसुहरू गन्नुहुन्छ, उहाँले तपाईँलाई छोड्नुहुन्न। उहाँका आँखामा एकचोटि मलाई हेर्नुभयो अनि हल्का मुस्कुराउँदै भन्नुभयो, हो भाइ, कहिलेकाहीँ त लाग्छ किन म मात्रै, तर फेरि पनि लाग्छ प्रभुको कारण म अझै अडिएको छु। मैले भने, दिदी हामी तपाईँको लागि प्रार्थना गर्छौँ, तपाईँको छोराको लागि पनि हामी प्रार्थना गर्छौँ। मानिसको जीवनमा प्रभुले उहाँको चमत्कार देखाउनुहुनेछ। त्यो क्षण हामी सबै मिलेर प्रार्थना गर्न थाल्यौँ। म अघि झुक्दै बोलेँ, हे प्रभु, यो दिदीको जीवन तपाईँको हातमा छ, उहाँको आँसु पुछ्नुहोस्, उहाँलाई बल दिनुहोस्, उहाँको छोराको जीवनमा तपाईँको प्रकाश चम्काउनुहोस्, आशा दिनुहोस्, आशीर्वाद दिनुहोस्। प्रार्थना सकिएपछि दिदीको अनुहारमा केही उज्यालो देखिन्थ्यो। उहाँको स्वरमा केही हिम्मत मिसिएको थियो। धन्यवाद भाइ, तपाईँहरूले मलाई उत्साह दिनुभयो, मैले भुलिसकेछु, म एक्ली छैन। नसिबले पनि मुस्कुराउँदै भने, दिदी जब तपाईँ कमजोर हुनुहुन्छ उहाँ बलियो हुनुहुन्छ, नडराउनुहोस्। त्यस रात हामी तिनैजनाले एउटा सानो कोठाभित्र ठुलो शान्तिको अनुभूति गऱ्यौँ। बाहिर चिसो हावा चलिरहेको थियो, तर हाम्रो मनभित्र आशा र विश्वासको न्यानो हावा चलिरहेको थियो। प्रार्थना सकिएपछि दिदीले आँसु पुछ्दै मुस्कुराइन् र भनिन्, भाइहरू धेरै धेरै धन्यवाद, तपाईँहरूले आशा र बल दिनुभयो, अब सुत्ने कोठा देखाइदिन्छु है। उहाँले हामीलाई कोठातिर लैजानुभयो। सानो घर तर सफा थियो। एक कुनामा पुरानो ओछ्यान, अर्कोतिर सिरक तसना थुपारिएको। उहाँले सिरक मिलाउँदै भन्नुभयो, यहीँ सुत्नु है भाइहरू, जाडो लाग्ला भनेर दुईवटा सिरक राखिदिएँ। मैले मुस्कुराएर भने, धन्यवाद दिदी, तपाईँको मायाले त जाडो नै हराउँछ। नसिबले पनि हाँस्दै भने, हो दिदी, तपाईँले हाम्रो माया जस्तै आमाको माया जस्तै हुनुहुन्छ। दिदी हल्का हाँस्नु भएर, "हजुर आराम गर्नु है भाइ, म बिहान चिया बनाउँछु।" हामी कोठामा पस्यौँ र बाहिर थोरै आवाज आयो। दिदी भन्नुहुन्थ्यो, "प्रभु, यी छोराहरूलाई रक्षा गर्नुहोस्।" ओछ्यानमा पल्टियौँ र बाहिर आकाशमा ताराहरू टल्किरहेका थिए। हाम्रो मनमा भने नयाँ आशा, उत्साह र शान्तिको तारा झिलमिलाइरहेको थियो। केही बेरमा हामी निदायौँ।